हास्य कलाकार हास्य प्रस्तुति लिएर आइसक्नु भएको छ। ह्यान्डसम हास्य कलाकार, चर्चित हास्य कलाकार दिनेश काफ्ले।
नमस्ते सबैजनालाई, thank you. कस्तो भइरहेछ? ढोकामा पाले तिम्रो र मेरो बाले, ढोकामा पाले तिम्रो र मेरो बाले, अचेल मङ्सिर लागेर होला राम्री राम्री केटीहरू खोज्न थाले। वा वा चाहिँ घर गएर भोलि बाख्रा चराउने बेला भन्नु। ढोकामा पाले तिम्रो र मेरो बाले, मङ्सिर लागेर होला अचेल राम्रा राम्रा केटीहरू खोज्न थाले। हेर्दा मात्रै अग्ली हो, हिल खोलेर आउँदाखेरि त दिनेश काफ्लेको जस्तै हाइट हो प्रीति आले। एकचोटि ताली ठोक्छु। अत्यन्तै राम्री अनि ब्युटिफुल लेडी प्रीति आले, मेरो आदरणीय रेस्पेक्ट दिदी। अनि प्रकाश सपुत, राम्री ब्युटिफुल, अहिलेसम्म बिहे भएको छैन, छोरो 3 वर्ष भइसक्यो। यहाँ जज गर्नुभएको थियो नि अहिले भर्खर मोडल रिना थापा। आदरणीय दाजु, यो क्षेत्रको अग्रज गायक हुनुहुन्छ बसन्त थापा दाजु। यो थापै थापाले ओगटेको देश हो, त्यही भएर थापाहरू भन्ने बित्तिकै झसङ्ग हुन्छु। यति भन्दै सम्पूर्ण उपस्थित आदरणीय आमाहरू, सम्पूर्ण आमाका बाहरू भनेको हजुरबाहरू हो, समय धेर छैन। त्यसै गरी काकाहरू, काकाका काकीहरू, माइजूहरू, माइजूका मामाहरू, दिदीहरू, भिनाजुहरू, भिनाजुका सालीहरू, सालीका बोयफ्रेन्ड पनि जोडिदिइहालौँ यहीँ मोमो भन्नु है। सालीका बोयफ्रेन्डहरू र बोयफ्रेन्डका गर्लफ्रेन्डहरू सबै पूजनीय माननीय सबै ज्यूलाई म सुकेनाथज्यूको तर्फबाट नमस्कार छ। ताली बजाउनु पर्दैन, किनकि शान्तिपूर्ण शान्ति भएर बस्दिने हो। मरे ताली कसैले बजाउला? ताली बजायो भने यस्तो सराप छु कि त्यो नक्कली दाँत फुटेर यतै होला फेरि आमा बोरा बनाएर बुढी यस्तो गरेर फक्क हाल्छ, दाँत चाहिँ फुट्दै जाला। कहिले कहिले टेन्सन हुन्छ। दिदीले फुर्क्याउनु भयो अत्यन्तै ह्यान्डसम भनेर, वास्तवमा म ह्यान्डसम पनि हो। टाढाबाट हेर्दा सलमान खान, नजिक हेर्दा कादर खान जस्तो, त्यस्तो ह्यान्डसम। हाइट पनि भएकै हो, अहिले त हिल्ला छैन नि त। प्रीतियाले पनि हिल्लाएर यस्तो भएको होला, यस्तै यस्तो। हामीलाई थाहा छ सबै कहानी, हिजोको हाइट र आज फरक छैन। हामी बुझ्छौँ नि केटा मान्छेहरू कति अभागी छ अहिले, थाहा छ नि होइन? त्यसैले सदाको भन्दा आज हल्का जाडो छ, ऊ त्यहाँ बस्ने दाइको टुप्पी ठाडो छ। हेर न बुढाले हतार हतार टोपीभित्र हालेको छ। सदाको भन्दा आज हल्का जाडो छ, ऊ त्यहाँ बस्ने दाइको टुप्पी ठाडो छ। आधुनिक जमाना हो केटा हो, यहाँ बिहे गर्न केटाहरूको लागि भने चाहिँ केटाहरू गरेर बस्छ क्या, अनि त्यही भएर बोर लगाएर आउँछ नि मलाई। एकचोटि को हो फेरि यहाँ म भन्ने जान्ने भयो, 10 रुपियाँको हानेर आइगयो मास्क ल्याएर, खतरा छ कपाल। एकचोटि हेर्दा केटाहरू जसले हात उठाउँदा सबैले हात उठाउन न सोल्टी। यता एक नम्बर प्रदेशमा सबै पुरुष, यताको प्रदेशमा महिला मात्रै। कहाँबाट देश विकास हुनु? घरबाट बाआमा सल्लाह गरेर हेर बुढी आज सँगै बसेर हाँस्ने हो, सँगै बसेर नाच्ने हो भनेर कसम खाएर आयो होलान्। यहाँ आएर डोरी बाँधेर पुरुष यता महिला यता। टेन्सन यही हो क्या यहाँनिर, होइन? अनि त्यहाँबाट तर एउटा कुरा चाहिँ ढुक्क, अस्ति मैले चितवनमा हँसाउँदै थिएँ, हँसाउँदाखेरि एकजना बाले झन्डै आमा मारेको। किन? बाको हाँस्ने स्टाइल फरक रहेछ नि त। ट्याक्कै आमा र बा सँगै बसेका, हेरबुढी सँगै हाँस्ने सँगै नाच्ने भनेर कसम खाएर आएको घरबाट मैले हँसाउन थालेँ, नियम भन्न बिर्सेँ, बुढाको हाँस्ने पनि डेन्जर रहेछ। आमा यहाँनिर हाँस्ने स्टाइल यस्तो, आमा बिहोस हुन लागिसक्यो, हानेको हानेको गर्छ बुढा। त्यस्ता बाहरूबाट जोगिनु भयो नि त तपाईँले। एकचोटि आयोजकको लागि तालीबाट दिन्थ्यो, कति सजिलो। फेरि ढुक्क नहुनुहोस्, हाम्रा नारी दिदीबहिनी आमाहरू पनि डेन्जर हुन्छन्। आमाले कहिले कुट्दैन हाँस्ने बेला, चिमट्ने हाँस्न मऱ्यो आन्द्रा निस्किने बेला चिमटी पर्छ। त्यस्तोबाट चाहिँ जोगिनु होला। अर्को एउटा डेन्जर जोगिने हाम्रो भर्खरको बहिनीहरू हुन्छ नि, हाँस्ने बेला चुइगम निकालेर ढाडा टाँस्ने, त्यस्तोबाट पनि जोगिएर हाँस्नु। मेरो अनुरोध मात्रै हँसाउनुभन्दा अगाडि। त्यसैले अब सुरु गर्न चाहन्छु, हुन्छ? अघिकै सकेको छैन नि त, साथीहरूको लागि, केटा साथीहरूको लागि यो एक त पुरुषलाई पुरुषले सपोर्ट गर्नुपर्छ, हो कि होइन? You are ready? एकचोटि केटा जातिहरूले सबैले हात ताली, हात माथि निकालेर ताली ठोकुन्छ सबैले, कसले जित्ने भनेपछि यताको बाहिरको भाउजू सबै यता खान्, बिचा बिचा किन बाटो भएको कि बुढाले गाली गर्छन् भने केटा केटा मात्रै भन्छ, केटी पनि बिचा ताली ठोकेछ। तर ठिकै छ, नारीलाई सम्मान गर्नुपर्छ। यो देशको राष्ट्रपति नारी, नारी भनेको भगवान हो। आमा, आमालाई हामी पूजा गर्छौँ, किनकि जन्म दिने पनि आमा, घरको पनि सबैभन्दा ठुलो आमा नै हो। बाहरको केही लछार बाटो लाग्नेवाला छैन। आमाले जे भन्नु त्यही हुन्छ, हुन्छ कि हुँदैन? बाको अगाडि कुनै, आमाको अगाडि कुनै बाउहरू ठाडो शिर पारेर हेर्न सक्ने हैसियत छ? हात उठाउँ त। ऊ त्यो घरमा बुढी नहुनेले उठाएको छ। अस्ति भाउजू पहिलो गएको होइन बुढा, त्योभन्दा अगाडि त कम त डराउँदैन थियो, यस्तो दिएको थियो तै पनि यस्तो रे फेरि बुढा डराउने पनि। त्यसैले एकचोटि नारीको लागि सम्मान गर्दै सबै आमाहरूले आफ्नो लागि आफूले ताली बजाइदिनु। अब सुरु गर्छु, हिजै भनेको एउटा कविता सुरु गर्छु, हुन्छ? सबैको प्यास मेटाइदिने अचेल तिम्रो जिन्दगी पानी रहेछ। वा वा भन्दै हुन्छ, वा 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 वा। सबैको प्यास मेटाइदिने तिम्रो जिन्दगी पानी रहेछ, जता पनि ठिक्क मिल्ने आलु जस्तो बानी रहेछ। मिल्नेले ममा भन्नु होला, नमिल्नेले वा वा भन्नु होला। सबैको प्यास मेटाइदिने तिम्रो जिन्दगी पानी रहेछ, जता पनि ठिक्क मिल्ने आलु जस्तो बानी रहेछ। हिजो फोनमा कुरा गर्दा बिहे भएकै छैन भन्थे आमा, आज भेट्न जाँदा काखमा 6 महिनाको नानी रहेछ। के हो गरे कम त पीडा भयो त प्रकाश दाइलाई। शान्तिपुर आउने थापादेखि लभ गर्नुभएको छ, पुरै फोनमा बोलेको बोले सानो कान्छी म आउँदैछु नि मेरो बेबी, ओ my God. केटाहरूको फेरि यस्तो जान्छ नि त, भेटेकै दिनमा चाँडा नाम फेरिदिन्छन्। घरमा प्रकाश शब्द हुन्छ, केटीहरूले फोनमा गरेर के गर्छन्, मेरो बाबा, मेरो बेबी, मेरो राजा रे। कहाँको राजा? को राजा? शान्तिपुरको राजा। अनि त्यति भनेपछि केटा मान्छेहरू पनि त मक्खै, केटाको मोबाइलमा केटाकै फोन आयो भने केटाहरू कसरी बोल्छन्? केटाको मोबाइलमा केटाको फोन आयो भने केटाहरूको बोल्ने स्टाइल, अँ यार के छ भन्दा, अँ त्यो मेला लागिरहेको थियो कि शान्तिपुर, अँ राख्दै फोन बिजी छु यार, कति फोन गरेर थपक्कै राखिहाल्यो। त्यही केटाको मोबाइलमा त्यति नै खेर केटीको फोन आयो भने कसरी बोल्छ? हेलो सानो, के गर्दैछु, खाना खायो, कस्तो रमाइलो भयो नि, तिमी नभएर कस्तो मिस गरिरहेको थिएँ अरे। केटीले उताबाट आमा आइसके फोन राख्दिनँ भन्दा नि मान्दैन, एकछिन बोल न ब्यालेन्स सक्यो भने मै हालिदिन्छु के रे। अझ केटाहरूको हरकत के। अब केटाहरूलाई मात्रै नभनौँ, आमाहरूको। पहिला पहिला मेरो आमा र तपाईँको आमा र अहिले मेरो अब हुनेवाला छोराको आमा बिहे भएको छैन नि त 5 वर्षपछि। पहिला पहिलाको आमाहरू कति राम्रा हुन्थे, हाम्रो संस्कार राम्रो थियो, हाम्रो गीत सङ्गीत राम्रो थियो, समाज राम्रो थियो। अहिले डेमोक्रेट देश परिवर्तनतिर गयो। पहिला पहिलाको आमाहरूलाई मेकअप भन्ने थाहा थिएन नि, थाहा थियो? गाजल थाहा थियो दिदी? कहाँ पाएर थाहा हुनु भयो, लाभा पो त। यदि थाहा थियो भने पनि पहिला पहिलाको आमाहरूले गाजल लाउनु पर्यो भने कराईको कालो निकालेर तोरीको तेलमा घोलेर, एम राइट हो भन्नुभएको छ दिदीले, हो नि त, लाग्यो त्यही हो। कराईको कालो निकालेर तोरीको तेलमा घोलेर कप्टेरोमा रुई बेरेर आँखाको डिलमुनि सर्र गाजल लाइन्थ्यो। अहिलेको बहिनीहरूको गाजल हेर्न आँखा डिलमाथि ल्याप्पै ला हुन्छ। ए बहिनी के गरेको भने आँखा ठुलो पारेर गाजल लाएर आँखा ठुलो भने म जिउभरि गाजल लाएर हिँड्थेँ नि, हाइट बढ्दैन थियो, जहिले पुन्टे भएर बाँच्नु पर्थ्यो, जहिले बाल हास्य कलाकार हुनु पर्थ्यो। हेर न पिर्ती हालेको पनि आँखा डिलमाथि लाग्छ। बिहान यहाँनिर 11 बजे कार्यक्रममा जानुपर्छ भनेर रेडी हुनु भनेर आयोजकले 7:30 बजे कोठामा छिर्काएको रिना थापा 9 बज्दा त बल्ल आँखा मात्रै सकेको रहेछ। अब के बाँकी छ भनेको ओठ बाँकी छ नि। ओठमा त मेरी बाबा, पहिला आमाहरूको पालामा लिपस्टिक भन्ने हुँदैन थियो, यदि थियो भनेदेखि पनि बाले बिहेमा ल्याइदिएको लिपस्टिक ऐनाको अगाडि बसेर, त्यही पनि कहिले लाउने, जात्रा हुने बेलामा ट्याक्क ऐना अगाडि बस्यो, ट्याक्क रातो लिपस्टिक ट्याक्क लायो, लिपस्टिक लाएर ओठ यस्तो दोब्रे हुँदैछ कि बाटो पिच गर्दा डोलर रोलरले जस्तो ट्याक्क लायो, सक्यो, गम्छा काँधमा हाल्यो, चप्पल पेटेक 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 पड्काएर हिँड्दा हुन्थ्यो। अहिलेको केटीहरूले त 3टा लिपस्टिक ट्याक्क ऐना अगाडि बस्यो, रातो लिपस्टिक ट्याक्क लायो, पारो सक्यो, राख्यो, त्यहाँबाट खैरो खालको त्यो पनि ट्याक्क लायो, त्यसलाई ओठ धेरै दोब्र्याउनु नपर्ने, एकचोटि न्याप्प पार्दा पुग्दो रहेछ, मिलाएको रे हौ। हेलो प्रीति आलेजी, सिकिरहेको छु त्यही लिपस्टिकको कुरा। त्यो सक्यो, त्यहाँबाट अर्को बाँकी नै हुँदो रहेछ खैरो बोर्डर कलरले त्यो चाहिँ धागो टाँगेर घरमा कमेरोले सिधा पारेको हुन्छ नि, त्यस्तै ओठको छेउछेउ सिधा पारेर लाएको, यो डोरी टाँगेको जस्तै। त्यो लाएपछि त यति सङ्कट हो कि यहाँबाट आउँदै थिएँ, आउँदा आउँदै त्यहाँ छिर्ने बाटो बिर्सेँ मैले। एउटा बहिनी आउँदै हुनुहुँदो रहेछ, मैले भने बहिनी यो गेट छिर्ने बाटो कता हो भनेको, नाम के हो भनेको, भात खायौ, घर कहाँ हो, ए बहिनी किन नबोला बोला न यार भनेको त छ्या कति सुन्टीको लिपस्टिक पो चिन्छ क्या मेरो, यति धेरै लिपस्टिक लाएर छ कि बोल्दैन हुने टेन्सन। अहिलेका आमाहरूको कुरा मेकअपको, अब त्यहाँभन्दा उतातिर यो प्रीति आलेपट्टि नजाउँ, यो त मेकअप अनुहारको मात्रै कुरा, अब यो लाएर हिँड्ने कुरा के गर्ने, यति अप्ठ्यारो यस्ता हिँड्नुपर्ने। आमा हेर न हाँसेको, आफ्नो सम्झेर आफैलाई हाँस उठ्छ कहिलेकाहीँ, मैले हँसाउनै पर्दैन। यस्तो खालको जमानामा बाँचेको हामी। तर यो केले गर्यो त भन्दा समाज परिवर्तन, देशमा लोकतन्त्र आयो नि, हो कि होइन आमा? पहिला पहिला आमाले घरको सबै काम धन्दा गर्थे, अहिले बालै गर्छन्, किनकि अहिले समाज परिवर्तन भयो, हामी पनि मोडर्न जमानातिर गइसक्यो। मैले टिनेजको कुरा गर्दैछु, अब एउटा जोडिहाल्छु। चार्जमा राखेको मोबाइलमा फोन आयो भन्दैमा हेलो नभन्नु ऐया हुन सक्छ। वाह वाह गरौँ हो साथी हो, बिहे हुन्छ क्या, किन रिसा? प्रीति आलेले मलाई ह्यान्डसम भन्दै यता केटाहरू सब रिसाएर टेन्सन भइसक्यो, अहिले हान्न बेर छैन मलाई, मभन्दा ह्यान्डसम तपाईँहरू हो क्या भन्दै मात्रै हो। चार्जमा राखेको मोबाइलमा फोन आयो भन्दैमा हेलो नभन्नु ऐया हुन सक्छ। अनि फोन र फेसबुकमा भेटेको केटा राम्रो छ भनेर मक्ख नपर्नु, त्यो 70 वर्षको भैया पनि हुन सक्छ, 70 वर्षको मैया पनि हुन सक्छ। ऊ चाहिँ नगरौँ न धेरै धेरै, प्रकाश दाईको जस्तै होला, पुरा फेसबुकबाट लप परो। दाई भन्दै नरिसाउनु ल, सरी, तपाईँले त हो नि। फेसबुकमा अचेल के हुन्छ, आमा छोरीहरूको नाम थाहा होला नि आमाहरूलाई। पहिला पहिला आमाहरूको नाम के राखिदिन्थे बाहुनले, आफ्नो रीतिरिवाज कल्चर अनुसार छोराछोरी जन्मेपछि नाम के राखिन्थ्यो, विशेष त छोरीहरूको नाम के हुन्थ्यो, देउताको नामबाट राखिन्थ्यो नि त, सीता, गीता, कमला, पार्वती, देवी छोरीहरूको नाम। अचेलको छोरीहरूको नाम के हुन्छ, नक्कली, लभली, छुच्ची, आफूको एकै छोरी रे, जसको घरमा 7वटा छोरी हुन्छ। केटाहरूको पनि त्यस्तै बिजोको, जसको 3टा गर्लफ्रेन्ड हुन्छ नि फेसबुकमा, उसको नाम चाहिँ पिछल प्रेम, यस्तो रुएको फोटो राख्छ। यो गरेको केले भन्दा फेसबुकले। पहिला पहिला बिहे गर्नु पर्यो भनेदेखि बाउलाई ठेकी बोकाएर केटी माग्न हिँड बाउ भनेर अगाडि ल्याएर जानु पर्थ्यो, अहिले पर्दैन, अहिले फेसबुकबाटै लगन सुरु हुन्छ। आमा कतिले ल्याउनु भएको छ? यतातिर आमालाई सोधे, आमा हात उठाउनु त एकचोटि। त्यसका बाजे हात उठाउनु भनेको खुट्टा उचाल्नु पर्छ, कुरा नबुझेर हो कि के हो? म त एकदम खतरा मान्छे हो नि त, एकचोटि ताली ठोकिदिनु क्या टुवा पारेर बस्यो। अब खासमा कति धेरै ए फोटो खिच्यो भए अलि माथि माथि खिचौँ त, ल पोज एकदम स्टाइलको, यो चाहिँ पोज हो, फोटो खिच्ने पोज। अहिले त फोटो खिच्ने नि फरक, पहिला पहिला आमाहरूको पालामा फोटो खिच्ने भन्यो भने नागरिकता बनाउने मात्रै खिच्यो होला, हो कि होइन? गुड दिएछन् आमाले। आमा दाँत चाहिँ त्यो झिकेर राख्नु नक्कली गाह्रो हुन्छ कि। पहिला पहिला आमाहरूको पालामा फोटो खिच्नु भन्यो भने नागरिकता बनाउनु जाने होला। मैले पनि 8 क्लासमा खिचेको, सरले भन्नुभयो केटा हो भोलि फोटो खिच्ने दिन हो, राम्रो भएर आइज। मैले सोचेँ आमा फोटो खिच्दा कस्तो होला, खोलाबाट गोजीमा बालुवा हालेर घरमा गएर मकैको पिठोमा बालुवा घोलेर गाला घोर्दा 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 रातो पारेर फोटो खिच्न गएको। तोरीको तेलले कपाल यस्तो कोरेर कानबाट तेल चुहाउँदै चुहाउँदै स्कुल क्या फोटो खिच्न गएको। यताबाट यसैबाट क्यामराम्यान बसेको हुन्छ यस्तो गरेर, सरले भन्छ ए केटा लाइन लाएर भित्र जा फोटो खिच्न। त्यति बेला भएपछि म टुक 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 हानिसक्यो, आमामा मुटु जोगाउनु गाह्रो। यता क्यामराम्यान यसरी बस्या हुने, यताबाट मास्टर क्यामराम्यानले भन्थ्यो ओ भाइ आँखा झिम्केला है रे, आँखा झिम्केला भएपछि ठुल्ठुलो पारेर हेर्नु पर्ने, यस्तो गरेर यस्तो गरेर हेर, क्यामराम्यानले एक्सन भन्थ्यो, पछि कपाल झिमिक्के पारे बिग्रिहाल्यो फोटो त। दा भाइ आँखा झिम्क्यो, आँखा झिम्किँदैन त त्यत्रो फ्ल्यास दिएपछि फेरि आँखा झिम्काउँदिनँ सर भन, यत्रो आँखा पारेर फेरि ठुल्ठुलो पारेर हेर, यताबाट क्यामराम्यानले भन्थ्यो एक्सन, पछि कपाल झिम्के पारेर फेरि बिग्रिहाल्यो। 7 चोटिमा जम्मा एउटा फोटो खिचेर यसो हेर्दाखेरि आफ्नो फोटो देखेर आफै दङ्ग पर्थ्यो। अहिलेको केटाकेटीहरूलाई त फोटो खिच्ने भनौँ भने आमामामा पोच। अघि यहाँनिर एउटा बहिनी मेरो फ्यान रहेछिन्, उनले भनिन् दादा एक्सक्युज मी फोटो खिच्छु ल अरे। मैले भने त्यति राम्रो बहिनीले फोटो खिच्छु भन्दा किन नमान्ने, ओके बहिनी I'm ready. मैले सोचेँ त 8 क्लासमा खिचेको जस्तै सिधा अगाडि हेर्ने होला।
त्यही सोचेर बसेको बहिनीको फोटो खिच्ने स्टाइल फरक रहेछ। कस्तो देखाइदिउँ? देखाम कि नदेखाम? म सिधा उभिएर ट्याक्क बसेँ, बहिनीको फोटो खिच्न ट्याक्क अँगाला मारेर यस्तो, ए बहिनी भयो भनेको त अर्को पोच बाँकी छ अरे। कुन पोच भनेको त यस्तो रे, सुँगुर काटेर दसैँ राखे पोच हुन्छ। बहिनी सक्यो भनेको दाइ अर्को लास्ट पोच बाँकी छ। कुन पोच भनेको यस्तो र ढाडको पोच रहेछ। यसलाई भन्दो रहेछ नि सेल्फी पोच। सेल्फी भन्ने कुरा यति बिकबिकी भयो आमा, यो सेल्फी भनेको फोटो खिच्ने हो। अचेलका हाम्रा छोरी चेलीबेटी, अचेल हामी जस्तो केटाहरूले कलाकार भेटे पनि सेल्फी, नेता भेटे पनि सेल्फी, राम्रो कुरा भेटे पनि सेल्फी, हुँदा हुँदा बाटो हिँड्दै जाँदाखेरि अलिक ठुलो कुकुर भेट्यो भने पनि च्याप्प अँगालो मारेर आज कुकुरसँग सेल्फी रे खिचेर फेसबुकमा हालिदिइहाल्छन्। त्यति गर्न पनि पाएन भने कहिलेकाहीँ घरमा भैँसी ब्याउँदै गरेछ, भैँसी ब्याउँदै गरेको आज सेल्फी भन फोटो खिचेर हालिदिइहाल्यो फेसबुकमा। यो कारण के हो त भन्दा फेसबुकको। अचेल फेसबुकबाटै माया पिरती बस्छ, फेसबुकबाटै घरजम हुन्छ, हो कि होइन? कतिजनाको लभ परेछ हात उठाउँदा? दुईटा हात उठाउनु चाहिँ दुईटा परे होला। दुईटा आइडी केटाहरू, दुईटा आइडी चाहिँ किन? यो ब्याट्री सकिन आँटेको छ, तयारी गरेर राख्नु है। मेरो पावर धेरै छ कि ब्याट्री त सट्टै खाइदिइहाल्छु फेरि। हरेक ठाउँमा ब्याट्री फेर्नै पर्छ माइकको। दिनेश काफ्लेको प्रब्लम यही हो। पहिला पहिला हो सकिने लाग्यो, चेन्ज गर्दा हुन्छ। पहिला पहिलाको माया प्रेम कति राम्रो हुन्थ्यो। बिहे गरेको 5 वर्षमा आमा र बाको प्रेम सुरु हुन्थ्यो र पनि आफ्नो श्रीमतीले श्रीमानलाई सिधा नजरले हेर्दैनथे। भात हाल्दा पनि टाउकोमा गम्छाले छोपेर हजुरलाई खाना लगाइदिउँ भन्थे। अहिलेका केटीहरू त बिहे गरेर ल्याएको पहिलो दिन यस्तो घुरेर हेर्छन्। कमजोर मुटु भएको केटाहरू भने त बेहोसै हुन्छ। यो किन भन्दा आधुनिक खालको प्रेम हो नि। अचेलको प्रेम त गीतमा मात्रै सीमित। एउटा नेपालमा अहिले एकदमै चलेको गीत छ नि, गीतको बोल कस्तो? भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छ छुन्छ परेली। कसले छुन्छ परेली? अचेलको नेपालको माया प्रेम र गर्लफ्रेन्ड त नेपालको एरोप्लेन जस्तो। मौसम गडबड भयो प्लेन बेपत्ता, आर्थिक गडबड भयो गर्लफ्रेन्ड बेपत्ता। कसले लगेर कहाँ चरपटे खुवाउँछ थाहा हुँदैन। फोन गर्नुपर्छ कि के भन्छ, माफ गर्नुहोला तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको फोन स्विच अफ गरेको छ। लुखा अब बेलुका फोन अन भएपछि फोन गरेर भन्नुपर्छ, हेलो तिमी आज दिनभरि कहाँ गएको फोन स्विच अफ गरेर, तिमीसँग त खुब पछि लागेर हुन्छ, जब 200को रिचार्ज हाल्नु पनि छैन चरपटे फोन, उल्टै ठुलो कुरा। शङ्का फेरि कति धेरै अचेलको माया प्रेममा। हाम्रै प्रीति दिदीको कुरा गरौँ न, उहाँको त बिहे नै भएको छैन गरे। शङ्का यति धेरै गर्नुहुन्छ दिदीले। हिजो मैले यसो कोठामा ध्यान दिएर सुन्यो कि उहाँले अब बेला न बेला फोन गरेर, यहाँ पनि चारचोटि भइसक्यो। मान्छे श्रीमानहरू या अफिसमा कहीँ काम गरेको हुन्छ नि त, भाउजूहरूको काम नहुने, ट्याक्क घर बस्यो के गरेछन्, टुर्र यसो हेऱ्यो श्रीमतीको फोन। केटा मान्छेलाई फेरि अरूको फोन आयो भने हतार हतार उठाएर हेलो भनिहाल्ने, के आफ्नै श्रीमतीको फोन आयो कति फोन गरेर मर्दै रहेछ, उठाउँ नउठाउँ भने पनि कराउने पनि टेन्सन, उठाउँ भने के सुनाउने टेन्सन क्या, खुसी त छँदै छैन। बाध्यताले यसो गरेर उठायो, हेलो भन्यो, अँ हजुर कति बिजी भइसक्यो, एक कल गर्न सकिँदैन, बिहे अगाडि त कति फोन गरेर मरिसिन्थ्यो अरे। ल बिहे अगाडिको कुरा ल्याएर जोडिहाल्छन् बिहेपछि। ए बाबा म काम गर्दैछु राख न, ओके एकछिनमा गर्छु, थपक्क फोन राख्यो। आधी घन्टापछि फेरि यसो हेऱ्यो बुढीकै फोन छ, नउठाउ भने गाली आउँछ, उठाइहाल्यो, हेलो काम सकिने तपाईँको कति बेला घर आउने, ल म अफिसबाट निस्किन फोन गर्छु आइहाल्छु, थपक्क राख्यो। अब निस्किने बेलामा अफिस छुट्टी भयो, फेरि यता फोन आउँछ यता पिसा बाहिर हुन्छ। अब यहाँनिर पहिलो प्राथमिकता कसलाई दिने, न श्रीमती न पिसा फेर्ने, टेन्सन। फोन उठाएन भने श्रीमती यता फायर, अब टोइलेटमा चाहिँ आफूलाई पनि गाह्रो भइसक्यो, किडनी चोइट होला भने टेन्सन। ए टोइलेट पनि जान्छु फोन पनि उठाउँछु ट्याक्क, हेलो अँ हजुर के गर्दै होइसिन्छ, ए म टोइलेटमा छु क्या। शङ्का नि त अचेलको भाउजूहरूको, होइन होला, दिदीको पनि हिजो सेम त्यही भएन, हो टोइलेटमा छु, होइन होला, ए हो क्या, होइन होला, हो त्यसो भए एउटा सेल्फी खिचेर पठाइदिन्छु त रे, टोइलेटबाट सेल्फी खिचेर। कतिसम्म शङ्का अचेलको मायामा। त्यसैले यस्तो माया प्रेम र शङ्काले जिन्दगी चल्दैन। आफ्नो जिन्दगीलाई जस्तो छ त्यस्तै तरिकाले चलाउनुको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला।
यो किन शङ्का हुन्छ आमा थाहा छ? फेसबुकको माया। मान्छे देख्दैन, नाम के हो थाहा छैन, राम्री केटी देख्यो रिक्वेस्ट पठायो, एक्सेप्ट गर्छ अनि मेसेन्जर गर्न थालिहाल्यो, हेलो के छ? केटीहरू कम्ता भाउ खोज्छ। केटाले भन्छ हेलो के छ? केटीहरूले के भन्छ? नोकिया फोन चाहिँ आइफोन किनिदिन्छस्। कति टेन्सन है हामीलाई, पीडा छ नि साथी हो। र पनि केटाहरूले त छोड्दैन नि त। फेरि भन्छ हेलो खाना खायो, रिप्लाई आउँदैन। फेरि दिउँसो भयो मोमो खायो, रिप्लाई आउँदैन। केटाहरूलाई हल्का टेन्सन भयो अब चाहिँ। त्यहाँबाट केटाहरूले भात खान छोड्यो। फेरि भोलिपल्ट उठेर भन्छ hello I miss you, reply आउँदैन। केटीहरू कम्ता भाउ खोज्छ। फेरि केटालाई अलिकति बेसी रिस उठ्यो भन्छ I love you, reply आउँदैन। आएको रिस उठ्यो केटाहरूले डाइरेक्ट त्यसपछि के भन्छ हेलो I kiss you. केटीहरूले के भन्छ त्यसपछि? अँ मेरो पनि त्यही हो रे। के हो मेरो त्यही भने? त्यतिमा सबै बुझ्नुपर्ने। अनि त्यहाँबाट माया प्रेम सुरु भयो। केटाले भन्छ प्रिय अब म तिमी बिना बाँच्न सक्दिनँ, तिमी पाएन भने म झुन्डिएर मर्छु भनेर कसम खायो। केटीलाई पनि सङ्कट पनि मर्न त दिनु भएन नि त, मर्न त मर्दैन, नाटक मात्रै, छोडेको 2 घन्टा अर्को केटीलाई गफ दिन्छ, ढुक्क भएर बस्नु ठिक हो नि होइन? केटाले भन्छ त्यहाँबाट हेलो प्रिय तिमी पाएन भने झुन्डिएर मर्छु, मर्नुभन्दा त बिहे गर्नु ठिक हो। केटाले भन्छ ओके झोला बोकेर शान्तिपुर बजारमा आऊ, म पनि आउँछु, भागेर काठमाडौँ जाउँ। केटा झोला बोकेर आयो, केटी पनि आई, पहिलोचोटि भेट्दैछ, अहिलेसम्म देखेको छैन माया प्रेम, पुरा हिरो स्टाइलले ट्याक्क आयो। केटी बसिरहेको छ, अब के भनेर बोलाउने आमामा पहिलोचोटि देख्दै। केटीको नाम फेरि छुच्ची केटी छ फेसबुक, ओइ छुच्ची भन्ने नि मिलेन, एकदम माया स्वभावले केटाले भन्छ हेलो। केटी हेर्दिन पुरा लजाइरहेको छ यस्तो गरेर, पहिलो भेट हो नि त। केटीले नजिकै गएर भन्छ केटाले हेलो, केटी हेर्दिन, अलि नजिकै गएर भन्छ हेलो के छ? केटी यताबाट फनक्क फर्केर मुसुक्क हाँस्दा के हुनु, अगाडिको दुईटा दाँतै रहन्छ। अब छोड्न मिलो मिलेन, हिजो झुन्डेर मर्छु भनेर कसम खाएको छ नि। बाध्यताले डेटिङ होइन डेन्टल दाँत हाल्न हिँडे प्रिय, भेटेको दिनै 4000 चैत 2000 गोटा दाँत हालेर, दाँत हाल्दा फेरि टेन्सन कस्तो भने नि दामी छैन। ल I love है साथीहरू, बुझ्नेले कुरो बुझिसक्यो। छोड्न मिलेन, बसको टिकट काट्यो, प्रेमिका छेउमा राख्यो। हिजो त्यस्तो बोल्ने केटी आज बोल्दिनँ, छटपट छटपट परेकी छे, उता फर्केकी छे, गाला सुमसेम छे, कपाल कोरेकी छे। केटालाई पनि टेन्सन भयो। केटाले भन्छ माया स्वभावले हेलो प्रिय तिमीलाई कस्तो छ? अनि केटी लजाउँदै भन्छ अँ बाबा हेरिस्यो न मलाई त कस्तो घरमा छोराको याद आइरहेको छ अरे। अब छोड्न मिलो मिलेन, हिजै झुन्डेर मर्छु भनेर कसम खाएको छ नि। त्यसैले नदेखेको र नजानेको माया प्रेम र आफ्नो समय बर्बाद नपारौँ भन्दै एकचोटि फेसबुक प्रेमीहरूको लागि जोरदारका साथ तालीको सम्मान। यो त बोल्ने कुरा भयो। अचेल त म्यासेज पनि यति सजिलो, पहिला पहिला कसैलाई बोलाउनु पऱ्यो नि या चिया लिनु हेलो के छ भन्नु पर्थ्यो। अचेल त यति सजिलो मुभमेन्ट क्याम्प आएछ, हेलो भनेर लेख्नु परेन, इङ्ग्लिस नआउनेलाई पनि सजिलो। मुभमेन्ट क्याम्पमा गयो, स्टिकर डाउनलोड गर्यो, कसैलाई हेलो के छ भन्यो भने ट्याक्क डाउनलोड गर्यो, ट्याक्क सेन्ड हानिदिने। मान्छे हरियो बत्ती बल्यो भने हेलो के छ भन्यो भने सेन्ड हानिदिने, पुरा आफै यस्तो गर्दो रहेछ। यस्तो रिप्लाई कस्तो आउँछ आमा? यस्तो रिप्लाई आमा हो। रातभरि स्टिकरबाटै कुरा गरेर स्टिकरबाटै बिहे गरेर बिहान उठ्दा त छोराछोरी पनि स्टिकरबाटै जन्माइसक्छ। मान्छे त रुँदै पो हिँडेर हुन्छ, भाइ क्या भयो भनेको रातभरि लभ परेको थियो, के छ के भयो, यस्तो खालको लभको जमाना आयो। त्यसैले यताका कुरा यतै छोडेर अलिकति प्रसङ्ग बदल्न चाहन्छु। यो किन यस्तो भयो त भन्दा टिभीको कारणले हो नि, टिभीको कारणले हो नि त। गाउँ गाउँमा टेलिफोन आयो, मोबाइल आयो, हामी पनि डेभलप भयो। पहिला पहिला चिठी लेखेर खबर पठाउनु पर्थ्यो, के छ तिम्रो खबर भन्दा, अहिले पर्दैन। अहिले टिभीमा आउने सामग्रीहरू कस्तो छन्, हाम्रो भाइ बहिनीले के सिक्न, यहाँ एउटा सानो बहिनीले कस्तो राम्रो नाच्यौँ। तर अहिलेको टिभीमा आउने विज्ञापन हेर्छु म, बडा अचम्म लाग्छ। टिभीको विज्ञापनले भन्छ के, स्वागत छ तपाईँलाई जगदम्बाको देशमा। यो देश त्यसको बाउको हो, यो जगदम्बाको देश हो। यसलाई एकचोटि गालीको लागि ताली बजाउँछ। यो देश त हाम्रो नेपाल वीर पुर्खाहरूको यार। सानो बच्चाले बिहानै उठेर टिभी खोलेर हेर्छ, भन्छ स्वागत छ तपाईँलाई जगदम्बाको देशमा। ए बाबा आज खोलेर हेरो त्यही भन्छ। अस्ति म साउथ कोरिया जानुभन्दा अगाडि एउटा कोरियन मलाई लिन आइरहेको थियो, झोला डोर्याउँदै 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 थिएँ, आउँदा आउँदै एयरपोर्टमा ठुलो टिभी छ, ट्याक्क त्यति बेला विज्ञापन आएछ, स्वागत छ तपाईँलाई जगदम्बाको देशमा। कोरियनले यसो चाहिँ फुक्क नेपाली हिँडेको जगदम्बाको देश आएछ, फर्केर उतै झन्डै गइरहेको थियो। मैले हेलो यता यता कम आउँछु भनेर फर्काएर लिएर आएको। कति कन्फ्युजन, बच्चाले के सोच्ने, हाम्रो सानो बच्चाले आज हेरो जगदम्बाको देशमा स्वागत छ, भोलि हेरो जगदम्बाको देशमा स्वागत छ। इक्जाम दिन गयो स्कुलमा क्वेसन आउँछ कस्तो, बाबु तिमी कुन देशमा जन्मेको छौ? त्यो सानो बहिनीले भाइले छाती फुल्याएर लेख्छ कि म त जगदम्बाको देशमा जन्मेको छु। अनि फेल। के सिक्ने विज्ञापनबाट नेपालको? अर्को एउटा सिमेन्टको विज्ञापन छ, अब सारा नेपालीलाई जोड्दछ सिद्धार्थ सिमेन्टले। सिमेन्टको काम नेपाली जोड्ने हो कि इँटा जोड्ने हो? सिमेन्टले नेपाली जोडेर एउटै डल्लो भयो भने सिमेन्ट के खाने? कस्तो खालको सिमेन्ट बनाएको, घर बनाउने टेन्सन के। यहाँसम्म ठिक छ। अस्ति मेरो एउटा छिमेकी भाइले झन्डै मुन्टो भाँचिरहेको थियो, ट्याक्क टिभीमा विज्ञापन आएछ ड्युको। ड्युले भन्छ के, माउन्टेन ड्यु रिचली नाम बन्छ भनेर ट्याक्क खायो, ठुलो भिरबाट हाम फाल्यो, एकछिनपछि निस्किँदा फुत त केही हुँदैन। केटाले सोचेछ आम्मा हो यार यो ड्यु पो सही रहेछ त। पसलमा गएर भनेछ आन्टी मलाई माउन्टेन ड्यु दिनु त। ए पेप्सी लैजा केटा, होइन माउन्टेन ड्यु दिनु। ट्याक्क माउन्टेन ड्यु ल्यायो, स्वाट्ट खायो, ठुलो त छतमा गएर बुर्लुङ्ग हाम फालेको, रिक्सले नाम भन्छ बन्छ नाम, झन्डै घुँडो खुस्किरहेको थियो। के सिक्ने? यहाँसम्म ठिक छ। एउटा दाजु भाउजूको घर छेउमा झन्डै डिभोर्स भयो काका, बिहे गरेर ल्याएको 5 वर्ष भइसक्यो। अचेल के हुन्छ हाम्रो मान्छेको होइन, सबैले आफ्नो श्रीमतीहरूलाई सुख दिउँ भन्ने हुन्छ नि बा, हो कि होइन? किन भन्दा पहिल्यै बिहे गर्नुभन्दा अगाडि कसम खाएको हुन्छन्, प्रिय म तिमीलाई भात पकाउन लाउँदिनँ, आफै बाँधिदिन्छु, लुगा आफै धुन्छु, चिया आफै पकाउँछु, छोरा छोरीलाई स्कुल आफै पठाउँछु, तिमीले केही गर्नु पर्दैन। ओके ल्याएपछि त फर्मालिटी पुरा गर्नु पर्यो। अब दाइले भाउजू बिहे गरेर ल्याउनु भयो, भाउजूलाई सुख हुनको लागि अलिकति यता भोलम बढाइदिनु त मोनिटरको, भाउजूलाई सुख दिनको लागि किराना पसल खोलेर राखिदिनु भयो। दाइ अफिस जाने, भाउजूको किराना पसलमा काम केही पनि नहुने, ट्याक्क बिहान उठ्यो खाना खायो हजमोला, दिउँसो खाजा खायो हजमोला, बेलुका भात खायो हजमोला। 5 वर्ष भइसक्यो बच्चा हुँदैन, हस्पिटल चेक गर्न गयो, दाइ पनि ठिक हुनुहुन्छ भाउजू पनि ठिक, बच्चा हुँदैन। कारण के रहेछ त आखिरमा लास्टमा त के, हजमोला, जे आउँछ मजाले पचाउँछ, हजमोला खाऊ। यो चक्लेट हो कि के हो यार? यो हस्पिटलमा राख्ने हो कि किराना पसलमा? कस्तो खालको चक्लेट ल्याएको? यस्तै तालले हो नि नेपालमा त सबै जोडीको बिछोड हुन्छ। त्यही भएर यो हजमोला खाँदा विचार पुर्याएर खानु होला, जे आउँछ मजाले पचाउँछ। 5 वर्षसम्म बच्चै छैन। टिभीमा आउने कुरा, अब यता पिर्ती हालेको कुरा गरौँ। पछिल्लो समयमा पहिलाको गीत कति राम्रो हुन्थ्यो आमाहरूको पालामा, हे माले सोध्लिन् खै छोरा भन्ने, हे यस्तो खालको गीत हुन्थ्यो नि, हो कि होइन आमा? आमाको लागि गीत हुन्थ्यो, त्यसपछि देशको लागि गीत हुन्थ्यो। देशले रगत मागे मलाई बलि चढाउनु रुदिनन् मेरी आमा, उनी नेपालकी छोरी होइन। केटाहरूले अहिले यो गीत देशका लागि गाउँदैन, आफ्नो लागि गाउँछ यार, आफ्नो स्वार्थका लागि। कसरी? देशले रगत मागे बोका बलि चढाउनु रुदिनन् उनकी आमा। म्या, उनी बाख्री हुन् नि त, बाख्रीलाई के टेन्सन, बोका बलि चढायो। गीत पनि चेन्ज भयो। पहिला पहिला त्यस्तो राम्रो गीत पिर्ती हालेकोसम्म ठिकै थियो, बाबारी बामारी म भोलि गइहाल्छु बसेर मरी, यहाँसम्म ठिक छ नि। दिदीको भन्दा अलिक पछाडिको जेनेरेसनले लोकदोहोरी कस्तो गाउन थाल्यो? नेपालको टिपिकल दोहोरी गीत कस्तो गाएर सुनाइदिउँ। नेपालको टिपिकल दोहोरी गीत, गीतले भन्छ कस्तो, हे हल्का हल्का गाजलु घाँसा है, साँझ परेसी बाटोमा बसा है, काँसरी छुटेर हे सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउ कि केरा रे। भेट्न जाँदा के लिएर जाने थाहा हुँदैन। गर्लफ्रेन्डहरू कन्फ्युजन भएर भन्छन्, छ्या हजुर पनि ठट्टा गरिसिन्छ, यत्रो लौका लिएर आइसनहरू। 5 दिन तरकारी पुग्छ यार, आलु मिसाएर खायो भने ठिकै हो नि त। अचेलको नेपालको टिपिकल दोहोरी गीत, साँच्चै नै नेपालको टिपिकल दोहोरी गीत हुन्थ्यो भने सानो तिमीलाई म भेट्न आउँदैछु, गुल्मीको केरा ल्याइदिउँ कि मुस्ताङको स्याउ भन्नु पर्दैन, सिधै स्याउ ल्याइदिउँ कि केरा, कहाँको स्याउ, कहाँको स्याउ, कहाँको केरा, भारतको स्याउ कि चाइनाको केरा? नेपालको टिपिकल दोहोरी गीत दिदी सुधार्नु पर्यो प्लिज। प्रकाश सपुत त उपत्यका समन्वय समितिको सचिव हाम्रो बसन्त थापा दाजु, यो भेगको ओरिजिनल टिपिकल गीत गर्ने दाजु एउटा मात्रै उहाँ हो। बसन्त थापाको लागि एकचोटि जोरदार ताली। केन्द्रीय सदस्य हो, अत्याधिक बहुमतले जितेको। तर दोहोरी गीत अचेल त कस्तो भइदियो, यति पनि होइन र्याप रे, य दोहोरीमा र्याप, के हो र्याप भने? एउटा अन्जु पन्तको ओरिजिनल गीत छ, र्याप बनाएर गायो। ओरिजिनल कस्तो? नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। हाँस्न मन लाग्छ ओके भन, नभए म जान्छु फेरि कर छैन नि। यहाँसम्म ठिक छ, तर अचेलको मेरो जेनेरेसनले कसरी गायो यो गीत र्याप हालेर यस्तो तरिकाले, नबिर्से तिमीलाई, कब्जियत हुँदा मात्रै गाउने खालको क्या। हे नपाए तिमीलाई, हे बिना अर्थ दिलमा सजाए तिमी। यो नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। यो एभ्रिबडी कमान सकल। यहाँसम्म त ठिकै छ कि अबको 5 वर्षपछि मेरो छोरो जन्मिँदा के हालत होला, या भन्नु राजा समालको छोरो जन्मिँदा के हालत होला। म 25 वर्ष भएँ, रेली ढाँटेको होइन, हाइट मात्रै कम भयो। 25 वर्ष भएँ, अबको 3 वर्षमा मास्टर डिग्री सकिन्छ अनि बिहे गर्छु नि त। होइन किन राजा समालले बिहे गर्ने बित्तिकै छोराछोरी नजन्माएको किन भन्ने तपाईँलाई पनि लाग्यो होला। अस्ति ऋषि धमलाले गरेर प्रश्न सोध्नु भएछ, राजेशजी आजको दिनमा छ नि जनता जान्न चाहन्छन्, बताइदिनुहोस् तपाईँले छोराछोरी किन नजन्माएको? राजेशजीलाई पनि टेन्सन भयो, अरे यार ऋषिजी तपाईँ पनि बडो मजाक गर्नुहुन्छ यार, एकचोटि टिभी हेर्नुहोस् न। अनि त ऋषिजीले ट्याक्क टिभी हेर्नुभएछ, टिभी हेर्ने बित्तिकै टिभीमा के आएछ? स्मार्ट दम्पति जीवन, बिहे गरेको 5 वर्ष पुगेर पछि मात्र पहिलो सन्तान पैदा गरौँ रे। राजेशजी हाँस्नुभएछ, देख्नुभयो ऋषिजी यार, महानायक जस्तो मान्छे हो, नियम उल्लङ्घन गर्न मिलेन नि त। 55 वर्षमा बिहे गरेको नियम पुरा गर्दा त बुढा 60 पुग्दो रहेछ, कति टेन्सन दिएको। 60 वर्ष पुगे पहिलो सन्तान पैदा भयो, एउटा सन्तान के सन्तान दुईटा पारौँ त भन्दा पनि नहुने, फेरि टिभीले छेक्दो रहेछ। स्मार्ट बन्छ दम्पति जीवन, पहिलो सन्तान 5 वर्ष पुरा भएपछि दोस्रो सन्तान पैदा गरौँ रे। महानायक जस्तो मान्छे नियम उल्लङ्घन गर्न मिलेन। फेरि राज देख्नुभयो ऋषिजी के छ, 5 वर्ष कुर्दा राजेश दाई र मेरो पहिलो सन्तान सँगै जन्मिँदा अहिलेको बच्चा स्कुल गएर पढ्यो भने कसरी पढ्छ? यो र्यापको कुरा, अहिलेको बच्चाहरू कसरी पढ्छ स्कुल गएर? कपुरीका खरायो खा घर जस्तो ग मास्केरिङ चार चुटे छ छाते छ भनेर यता टाउको कनाएर सिँगान उम्लोबाट निकाल्दा खाएर घोटिसक्छ त्यसले। तर अबको 5 वर्षपछि मेरो छोरोले स्कुलमा गएर त्यसरी पढ्दैन, किनभने त्यसलाई र्यापको प्याटर्नले छोइसकेको हुन्छ। कसरी पढ्छ क ख थाहा छ? थाहा छैन। ओन्ली this is my दिनेश काफ्लेलाई मात्रै थाहा छ, किनकि वैज्ञानिक दिमाग लाएर मैले रिसर्च गरेको। 5 वर्षपछि मेरो छोरो गएर स्कुलमा क ख पढ्दा कसरी पढ्छ? क ख य कपुरी क, य खरायो ख, य खर जस्तो ख, य मास्कडिङ, य चार चुटे छ, छाते छ, य य र्यापबाट क्या मास्टरले पनि र्यापबाटै पढाउने हो। कसरी? य केटा तँलाई मैले हिजो होमवर्क दिएको थिएँ, गरे कि गरिनस्, गरेको छैन भने डेस्कमाथि उठ, हात थप, य य लौरै लौरैले। अब यतातिर घरमा आयो र्यापबाटै बोल्ने हो आमा, किनकि प्याटर्न र्यापमा गइसक्यो नि त। छोराले भन्छ या या आमा भोक लागेको छ, थोरै भात देऊ, या बाउ भात खान आऊ। अब आमाले पनि र्यापबाटै या थोरै गुन्द्रुकको अचार छ, थोरै दाल छ, भात खा, बाख्रा हेर्न जा, घर घर छिटै आ, या या र्यापबाटै। यहाँसम्म त ठिकै छ, यो र्याप यस्तै हिसाबले बढ्दै गयो भने अबको दोस्रो सन्तान दिनेश काफ्लेको या तपाईँको सन्तान जन्मिँदाखेरि त रुँदैन, जन्मिँदै र्याप हान्दै जन्मिन्छ। या या मेरो बाउ खै, मेरो आमा खै, यो यो म जन्मेको हस्पिटल कुन हो, यो यो र्यापबाटै। त्यसैले प्लिज आफ्नो भाषा संस्कृति, आफ्नो लोककला संस्कृतिलाई बचाइराखौँ, विदेशी कल्चर र संस्कृतिलाई सम्मान मात्रै गरौँ, प्रोत्साहन नगरौँ भन्दै एकचोटि आफ्नो भाषा कल्चर संस्कृति बचाउनुको लागि जोरदार ताली। Thank you. अब सकियो होला। अघि नै नेपालमा पहिलोचोटि 100 जनाको क्यारिकेचर गर्ने दिनेश काफ्ले हुनुहुन्थ्यो, 2 जनाको पनि गरेन भन्नु होला। म छिटो सुनाइहाल्छु अब ल। मानिलिउँ मैले नेपालमा पहिलोचोटि गरेको क्यारिकेचर यहाँ केटाहरूले मार्न लागिसक्यो दाइ, मोटु पातलुको गर्नु पर्यो भनेर। मोटु पातलु थाहा छ नि सबैलाई।
अरे बड़े भैया, खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती पतलू। अरे जल्दी कुछ सोचो।
आइडिया और मोटू आइडिया और समोसे खाओ और सुर हो जाओ जा।
ताली पनि मैले बजाउनु पर्ने हो। केटाले यत्रो दुःख गरेको थियो भने अलिकति ठोकिदिनु हुँदैन, के भएको हो आमाहरू पनि। यो छोराछोरीको लागि बाँकी यो कास्टिङ मात्रै एकछिन बोकी। मानिलियो यो हाम्रो चक्रेश्वर मेला अत्यन्तै ऐतिहासिक ठाउँको यो चक्रेश्वर मेलामा हाम्रो नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी, मैले नेपालमा पहिलोचोटि गरेको क्यारिकेचर, त्यहाँमाथि पनि महिलाको, कमल ओलीको त पहिले पनि गरेको थिएँ उहाँ दिदीको।
यो रेडियो नेपाल हो। अब सुन्नु कमल ओलीबाट बेलुकी 7 बजेको समाचार। आज बसेको मन्त्री परिषदको बैठक बिना निष्कर्ष टुङ्गिएको भन्दै सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले बताउनु भएको थियो।
यस्तो टाइपको गरेको थिएँ मैले कमल ओलीको। अब राष्ट्रपति विद्यादेवी भण्डारी आएर यहाँको दिदीबहिनी नारीलाई यो जिल्लालाई शुभकामना अनि स्वागत गर्नुभयो भने कसरी गर्नुहुन्छ? विद्यादेवीको अलिकति दिन्छु, मिल्छ कि मिल्दैन? कराउँदा कराउँदै स्वरै सुकिसक्यो। अर्को माइक छ तारवाला भोकल, यसको पावर धेरै भयो कि।
उपस्थित गुल्मी निवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यस चक्रेश्वर मेलाका आयोजक टिम र सम्पूर्ण हाम्रो सुभाषजी लगायत सम्पूर्ण कलाकार साथीहरू, यो देश र यो शान्तिपुरलाई अत्यन्तै पर्यटकीय क्षेत्र र यो शान्तिपुरलाई राष्ट्रिय स्तरसम्म पुर्याउनको निम्ति स्थानीय स्तरबाट र हामी सरकारको तर्फबाट पनि अत्यन्तै एउटा सहकार्य गर्नेछौँ र तपाईँहरू सबैलाई म गुल्मी निवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
Thank you. मिल्यो? ल, विद्यादेवीलाई फेरि समानुपातिको कुरा छ कि होइन? यता राष्ट्रपति आएपछि प्रधानमन्त्रीज्यू पनि आउनुभयो।
अब विशेष गरी भर्खरै भाइ छैन के बोल्नु छ हामीले? ए बाबा, नाति भनेपछि नाच्नुहोस् गाउनुहोस्, के बोल्नु भनेपछि नेता बोलाएर के काम भनेपछि छैन। चक्रेश्वर मेलामा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ भर्खरै छैन राष्ट्रपति बोलिसक्नुभयो, हामीले के बोल्यो भनेपछि तैपनि सबै उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई हाम्रो पार्टीको तर्फबाट र विशेष गरी नेपाल सरकारको तर्फबाट शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
धन्यवाद छ। समानुपातिक हिसाबले सकिन लागिसक्यो, 2 मिनट बाँकी। अब यता प्रचण्डजी आउनुहुन्छ, पूर्व प्रधानमन्त्री, तपाईँलाई पनि स्वागत छ। निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि चक्रेश्वर मेला भन्ने बित्तिकै आफैमा एउटा पुरानो र ऐतिहासिक हो भन्ने कुरा हाम्रो पार्टी लगायत सम्पूर्ण गुल्मी निवासी जनतालाई थाहा छ भन्ने मलाई लाग्छ। निश्चित रूपमा यो मेला र यो चक्रेश्वर मन्दिरलाई राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरमा एउटा पर्यटकीय क्षेत्र बनाउनको निम्ति हामी सम्पूर्णलाई आग्रह गर्दै हामी पनि पहल गर्नेछौँ भन्ने मलाई लाग्छ र सबैलाई शुभकामना दिन्छु। हवस् त, धन्यवाद छ। अब केपी ओलीज्यू, तपाईँलाई पनि स्वागत छ।
होइन, मलाई वास्तवमा के लाग्छ भने रातभरि करायो दक्षिणा हरायो भने जस्तै हामीले बोलेर हुनेवाला केही पनि छैन। त्यसकारण सबैजना तपाईँहरू जनता पनि लाग्नुहोस्। हामीले चाहिँ हैस्यमा होस्टे गर्ने हो। यो जिल्ला चाहिँ कस्तो बनाउने भने तपाईँकै हातमा छ। हामी पनि आफ्नो सहकार्य गर्नेछौँ। सबैलाई अगाडि बढ्नको लागि शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद छ।
अब डाक्टर बाबुराम भट्टराईजी, तपाईँलाई पनि स्वागत छ। प्रश्न कहाँनिर के हो भनेदेखि अलिअलि बाँकी नै छ, एकछिन चुप्लाएर बस्ने भन्ने हामीलाई लागिरह्यो। त्यसैले सम्पूर्ण गुल्मीमा उपस्थित दाजुभाइ तथा दिदीबहिनीलाई हाम्रो पार्टीको तर्फबाट शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ। सक्यो। अब यता हास्य कलाकार पाला आउँछ। नेपालको चर्चित हास्य व्यङ्ग्य कलाकार खड्काजी आयो भने के होला?
मलाई त साह्रो विरक्त लागेर आयो। अघि नै गाउनु पर्यो भनेर कोसिस गर्छु, पालै दिएर मर्दैन, पालै दिएर मर्दैन। के भएको होला? खड्काजीको लागि ताली ठोक्नुहोस्, ताली ठोक्नुहोस्। सक्ने भने अम्का मात्रै आउँछ र म त फेरि हरेकै गीत गाउने मान्छे पनि हल्का दिइहाल्छु। गाई त आरिन्छ, गाई त आरिन्छ, तरुनी देख्दा मन बटारिन्छ। टुई टुई डरै खालको सर्काउँछु क्या म त। खड्काजी भनेको इन्टरनेसनल मान्छे हो।
उहाँको पनि सक्यो। अब पाला आउँछ मुस्कान पासाजी, तपाईँलाई चुप लाएर बस्नु, 2 मिनट भएको छैन त। मुस्कान पासा आयो भने के भन्ला? तपाईँलाई पनि स्वागत छ। कुटी हान्ने होला त, मुटु हाँसेर मर्ने भयो,
खतरा गीत गाउनु पर्यो भनेर आएको थियो है। मेरो त्यो गीतै खतरा भनेको, तिमी आउने बाटोमा फुल रोपिदियो भन्ने गीत थियो, टुक्राको लगाएर फुलै बाख्राले खाएछ भनेको कति आयो।
सक्यो। अब मुस्कान पासाको पालो सकेपछि यताबाट जिग्री र पाँडे आउँछ। यताबाट जिग्री, यताबाट पाँडे, ढिला नगरी।
मेरी आमै नि होइन, सन्चै हुनुहुन्छ होला नि, कट्टम बर्बादै भयो नि, व्यक्ति पनि यता आउँदै थियो, कता मरेछ दामना।
अप्पन पाडा सोल्टी सकेको नै, कति ल्याङ ल्याङ दिइरहेको के, समय सकेको, that's it. ताली पनि मैले ठोक्नु पर्ने होला होइन, यसको पनि पालो सक्यो। अब समानुपातिक हिसाबले शिवहरी 1 मिनट बाँकी छ। शिवहरी पौडेल आयो मुखमा हान्नु जस्तो।
मुखा हान्नु जस्तो होइन, अघिदेखि करक्को कराइ छ, स्वर पनि सुक्दो रहेछ यसको। मान्छे चाहिँ मुन्द्राभन्दा पनि अगाडि रहेछ नि त, मुखा हान्नु जस्तो। एकचोटि ताली ठोकिदिनु त आयोजकको लागि, धन्यवाद छ।
अब यता कलाकारको पनि सक्यो। अब पालो आउँछ यता केटाकेटीलाई अघि नै भनेको छ नि त मोटु पातलु भन्नु, तर मार्छन् अहिले यिनीहरूले। मोटु पातलुको टिमै आयो भने कसरी आउला? यताबाट मोटु, यताबाट पातलु।
अरे पतलू, खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती यार, अरे चलती कुछ सोचो। जय हो।
आइडिया, अरे मोटू चक्रेश्वर मेला जाओ और समोसे किनेर खाओ और डांस करो मोटू।
यताबाट हसिना लाउँछ।
उडी बाबा, उडी बाबा, मोटू और पतलू 20 वर्ष के तजुर्बा में ऐसा कभी नहीं देखा।
यताबाट जोनको ग्रुप आउँछ।
बुस बुस कभी के बच्चे, अरे कभी के छोड़ा, अरे कौन बनेगा जॉन, अरे जॉन बनेगा डॉन, मुझे रोकेगा कौन, मोटू और पतलू के चक्रेश्वर मेलामा बंद करो।
ताली पनि मैले अब। यताबाट जोन आइसकेपछि चिङ्गम आउँछ यताबाट फेरि।
ए यार जोन रोक जाओ, ए यार माइनो यार चिंगा, ए यार चिंगम का चुंगल बचना इम्पोसिबल, ए यार तो ये चिंगा, ए यार जोन रोक जाओ, हिंदुस्तान की कसम, चक्रेश्वर की कसम,
जाओ।
Thank you. यो चिङ्गमको चाहिँ अलि यो पैसा पुगेन। चाहियो होला भैया।
अरे भैया यार मेरे समोसे का पैसा कौन देंगे, तुम देंगे।
यिनीहरूको लागि। अब यताबाट बक्सर भए पनि आउँछ।
है मोटू, है तुझे बक्सर का क्या सोचा था, है के तू कमजोर सोचा है मोटू।
ताली पनि अब मैले ठोक्नु पर्ने। यो मोटु पातलुको टिमको सक्यो। अब अन्तिममा जाँदा जाँदै सुनिल थापा र अरे यार मेरे बोस मेरे भाइ यार, अरे बल्ले बल्ले यार चुप करो यार, कैसे बोलते तुमको, अरे यार ताली ठोको, जे भन्नु त्यही आउँछ तपाईँहरू, के भयो। अब अन्तिममा जाँदा जाँदै नेपालको चर्चित हास्यव्यङ्ग्य कलाकार सीताराम कट्टेल धुर्मुस र सुनिल थापाको हुन्छ। इनर्जी स्वाट्टै कम भएर हो कि यो स्वर नपुगेको। ए रेड बुल खाएर कहाँ हुन्छ, आन्ध्रैबाट हो कि। यताबाट सुनिल थापा आयो, यताबाट धुर्मुसे। म सबै अग्रज हास्यव्यङ्ग्य कलाकारलाई सम्झिँदै यताबाट राते काइला शेरसिंह आयो।
भन्छ बाबु, यो शेरसिंहले 120 विकेट लागेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला भन्छ। त्यसैले तिमीलाई त लाउँदाखेरि 120मा 121 मूर्ख लाग्छ भन्छ, के कसो?
आई मारे म त भण्डारे मामा।
भन्छ बाबु, मलाई यसरी मान्छे चिच्याएको मन पर्दैन भन्ने कुरा तिमीले बिर्स्यौ होइन भन्छ, के कसो?
आई मारे म त भण्डारे।
Thank you. यति भन्दै I love you all.
जी भन्छ बाबु, यसरी बोल्न पाएन भन्दैमा जे पाए बोलेर हुँदैन, अरूको पनि गाउनु जान्नुपर्छ, के कसो?
आई मारे म त भण्डारे, तिमीलाई मात्र कसले बोल्न आइरहेछ कि, एकान्तमा भेट्यो भने 2 मिनट कुटिन छु भन नि। आस
ताली पनि मैले बजाउनु पर्ने। यति भन्दै चक्रेश्वर मेला 2074मा मलाई यहाँसम्म ल्याउनु हुने मेरो आदरणीय दिदी, अत्यन्तै राम्री ब्युटिफुल, अहिले चाहिँ सिलिम या हिसाबले सिलिम भयो भने चिलिम हुन बेर छैन, सुशीला गौतमलाई म अत्यन्तै सम्मान गर्न चाहन्छु।
र आयोजक टिम हाम्रो यादव मान श्रेष्ठ दाजु, यो श्री उदय शान्ति युवा क्लबका अध्यक्ष दाई र त्योभन्दा धेरै कार्यक्रम संयोजक आदरणीय दाजु, अत्यन्तै ह्यान्डसम। उहाँको जस्तो हाइट मेरो भएको भए के हुन्थ्यो मलाई पनि थाहा छैन होइन, तर हाइट कम भयो भने मेरो साइज ठुलो छ। आदरणीय दाजु सुभाष केसी दाई र सम्पूर्ण आदरणीय रेस्पेक्टेड कलाकार, अत्यन्तै चर्चित लेडी, ब्युटिफुल, अहिले देश विदेशमा अत्यन्तै बिजी, धेरै युवाहरूको ढुकढुकी। तपाईँले एउटा गीत सुन्नुभएको छ? खानी हो या मुहे कान्छा, खानी हो या मुहे, सुनेको छ? ब्युटिफुल लेडी तृष्णा गुरुङ, केही वर्ष अगाडि लगभग एक वर्ष भयो उहाँलाई मैले युट्युब के अरे रेडियोमा इन्टरभ्यू पनि ल्याएको थिएँ, चिन्नु भएन होला सायद। उहाँको पनि प्रस्तुति बाँकी छ। बसन्त थापा दाई, प्रकाश सपुत, रिना लगायत सबैको प्रस्तुति हेरिदिनु, अन्त्यसम्म बस्नु। आज यसपालिको यो अन्तिम चक्रेश्वर मेलाको अन्तिम हो। यति भन्दै सम्पूर्ण उपस्थित सबैलाई धन्यवाद। बोल्ने क्रममा काहीँ नराम्रो मैले बोलेर त्यस्तो तपाईँको चित्त दुखेको छ भने भाइ सानै रहेछ, पुन्टे रहेछ, बढ्ने क्रम जारी छ, यसले सिक्दैछ भनेर राम्रो मानेर तथास्तु आशीर्वाद दिँदै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, I love you Gulmi, thank you, thank you, thank you. W.
हाम्रो यो गुरु कृपा डिजिटेक च्यानललाई चाहिँ जसले सब्सक्राइब गर्दैन, कमेन्ट गर्दैन, त्यसको गाँठे त्यसका टुपीमा लगाएर यत्रो जाँतो ढुङ्गामा जाँत त्यो टुपी स्वात्त चोडाएर त्यो टुपी तात तातो टुपी ल तामा ज्वाइँ टुपी धानेर त्यो टुपीलाई ल त्यो दाल चोर दाल यो बुढको दाल स्वात्त पियाइदिन्छु म।